नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1मा गएको 24 घण्टामा 157 कोरोना संक्रमित थपिएका छन्। मोरङमा 102, सुनसरीमा 40, झापामा 9, उदयपुर र ओखलढुङ्गामा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा कोरोना संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 76 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 28 महिला र 48 पुरुष छन्। मोरङको बुढीगङ्गामा 4 महिला 10 पुरुष, कटहरीमा 4 महिला 7 पुरुष, कानीपोखरीमा 1 पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। उता सुनसरीको धरानमा 5 महिला 13 पुरुष, इटहरीमा 5 महिला 10 पुरुष, इनरुवामा 1 महिला 1 पुरुष, बराह क्षेत्रमा 1 महिला, दुहबी तथा हरिनगरमा 1-1 पुरुष र स्थानीय तह नखुलेका 2 पुरुषमा कोरोना देखिएको छ। यसैगरी झापाको बिर्तामोडमा 2 महिला 1 पुरुष, मेचीनगरमा 2 पुरुष, भद्रपुरमा 1 महिला 1 पुरुष, कचनकौल र स्थानीय तह नखुलेका 1-1 पुरुष, उदयपुरको त्रियोगामा 1 पुरुष, ओखलढुङ्गामा 1 महिला र प्रदेश 1 बाहिरका 4 पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 6798 पुगेको छ। बुधबार कोरोना मुक्त भएर 53 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 3098 पुगेको छ। प्रदेश 1मा बुधबार 971 जनाको PCR परीक्षण गरिएको छ। अहिलेसम्म 1,23,745 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। डाक्टर गोविन्द केसीको जीवन रक्षार्थ र सम्झना विकको हत्यारालाई कारबाहीको माग गर्दै विराटनगरमा युवाहरूले शान्तिपूर्ण र्याली प्रदर्शन गरेका छन्। विराटनगर स्थित संसारी माई स्थानबाट दिउँसो 3 बजे सुरु भएको र्याली विराटनगरको विभिन्न स्थान परिक्रमा गर्दै महेन्द्र चोकमा गएर कोर सभामा परिणत भएको थियो। जागो विराटनगर अभियानले आयोजना गरेको उक्त र्यालीमा सहभागी भएका युवाहरूले बझाङमा 7 दिनअघि बलात्कारपछि हत्या गरिएकी सम्झना विकको हत्यारालाई फाँसीको सजाय दिनुपर्ने र डाक्टर गोविन्द केसीले उठान गरेका मागहरू पूरा गर्दै उनको जीवन रक्षा गर्नुपर्ने माग गरेका छन्। गृहमन्त्री रामबहादुर थापाले निर्मला पन्तको बलात्कारमा संलग्नलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताएका छन्। संसदको राज्य व्यवस्था समितिमा भएको छलफलमा गृहमन्त्री थापाले पन्तको बलात्कारमा संलग्नलाई कारबाही गर्न ढिलाइ भएको स्वीकार गर्दै अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताएका हुन्। घटनामा संलग्नलाई कानुनी कठघरामा ल्याउन प्रहरी प्रशासन सफल हुने विश्वास समेत गृहमन्त्री थापाले व्यक्त गरे। थापाले बझाङकी सम्झना कामी लगायतमाथि भएको बलात्कार तथा हत्याका आरोपीलाई कानुनी दायरामा ल्याउन सरकारले कडा कदम चालेको पनि जानकारी दिए। पछिल्लो समय बालिका र महिलामाथि हुने बलात्कारका घटना बढेकाले कानुनलाई अझ कडाई गर्नुपर्ने आवाज उठिरहेको बेला गृहमन्त्री थापाले घटना रोक्न निष्ठापूर्वक प्रयत्न भइरहेको उल्लेख गरेका छन्।
अब अहिले यस किसिमका घटनाहरू, बलात्कारका घटनाहरू अहिले हाम्रो अनुसन्धान र जानकारीमा आए अनुसार झन्डै 6-7 जना प्रत्येक दिन त्यसमा हाम्रा दिदीबहिनी, छोरीहरू, बालबालिकाहरू चाहिँ बलात्कृत भइरहेका छन्। निश्चय पनि यसलाई रोक्नको निम्ति सरकारको तर्फबाट, राज्यको तर्फबाट हामीले आफ्नो कर्तव्य अधिकतम रूपमा निष्ठापूर्वक हामीले त्यहाँ प्रयत्न गरिरहेका छौँ।
नेपालमा पछिल्लो समय बलात्कारका घटनाहरू बढिरहेको भए पनि विश्वका अन्य देशहरूको तुलनामा अवस्था चिन्ताजनक नभएको दावी थापाले गरेका छन्। विश्वका 200 भन्दा बढी देशको तथ्याङ्क विश्लेषण गर्दा नेपाल यस्ता घटनामा धेरै पछाडि रहेको उनले स्पष्ट पारे।
अवस्था कस्तो छ त यो बलात्कार हिंसाको सन्दर्भमा भन्दाखेरि हामीले झन्डै 225 कन्ट्रीहरूको अवस्थाको चाहिँ हामीले विश्लेषण गर्दाखेरि त्यहाँ फेरि हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन।
बैठकमा नेपाल प्रहरीका महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले निर्मला पन्तको बलात्कार र हत्याको निष्कर्षमा छिटो पुग्ने गरी काम भइरहेको बताएका छन्। घटनाको अनुसन्धान गर्नका लागि प्रहरी प्रधान कार्यालयबाट नै अधिकृत पठाइएको उनले उल्लेख गरे। थापाले निर्मला पन्तको अनुसन्धानमा खटिएका अधिकृत अहिले बझाङको सम्झना कामीको बलात्कार तथा हत्याको अनुसन्धान गर्नका लागि सहयोगीका रूपमा खटिएको बताएका छन्।
पन्तको घटनापछि प्रहरीको छानबिनमा नै धब्बा लागेको भन्दै उनले घटना पार लगाउन नसके सदाका लागि त्यो धब्बा हुनेछ भन्नेमा आफूहरू सचेत रहेको उल्लेख गरे।
र त्यो चाहिँ नेपाल प्रहरीको इमेजको क्षतिमा त्यसले जुन प्रकारको योगदान पुर्याएको थियो, अब योगदान भन्ने कि के भन्ने, त्यसलाई चाहिँ हामीले नै यदि सल्भ गर्न सकेनौँ भने त्यो चाहिँ नेपाल प्रहरीको इतिहासमा सदा धब्बाको रूपमा रहने भएको भएर हामी चाहिँ त्यसमा सजग छौँ र हामी सकभर छिटो निष्कर्षमा पुग्ने गरी काम गरिरहेछौँ।
समाजमा फौजदारी अभियोगमा मिलापत्र गर्ने परम्पराले यस्ता घटनाहरूलाई मलजल गरेको बुझाइ प्रहरीमा रहेको महानिरीक्षक थापाले बताए। सांसदहरूले 16 वर्ष मुनिका बालिकामाथि बलात्कार गरी हत्या गरेको प्रमाणित भए मृत्युदण्डसम्मको सजाय दिने सम्बन्धमा बहस आवश्यक रहेको बताएका छन्। संघीय संसद प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आजको बैठकमा महिला विरुद्ध हुने हिंसा, हत्या, बलात्कार सम्बन्धी घटना र कानून कार्यान्वयनमा देखिएका समस्याका विषयमा छलफल भएको थियो। संविधानले मृत्युदण्डको परिकल्पना नगरेको अवस्था र नेपालले अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको भए पनि मृत्युदण्ड दिने या नदिने विषयमा छलफल आवश्यक भएको सहभागीहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पूर्णकुमारी सुवेदीले दण्ड सजाय दिने विषयमा भावनात्मक कुरालाई अगाडि सार्न नहुने बताइन्। उनले बलात्कार गरी हत्या गर्नेहरूलाई मृत्युदण्डकै सजायको कानून बनाउनु पर्नेमा पनि जोड दिइन्।
दण्ड सजायमा हामी कुनै मुलायज गर्ने, कुनै चाहिँ एक खालको चाहिँ भावनामा जाने र हामीले कतै चाहिँ अब भावनात्मक रूपमा चाहिँ जान खोज्यौँ भने त्यो दण्ड दण्ड हुँदैन, हुन सक्दैन। त्यसो हुनाले मेरो विचार त के हो त भनेदेखि बलात्कार गरेर हत्या गर्नेहरूलाई हामीले मृत्युदण्डकै सजायको कानुन बनाउनु पर्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद शान्ता चौधरीले बलात्कारपछि हत्या गर्नेलाई मृत्युदण्ड दिने कानून बनाउने सम्बन्धमा सबै राजनीतिक दलका महिला सांसदहरूबीच छलफल भएको बताइन्। तर यो विषयलाई आजै अहिले नै मृत्युदण्ड दिनुपर्छ भन्ने भन्दा पनि संविधान संशोधन र महासन्धिहरूमा पुनर्अवलोकन गरेर जान सकिने विषयमा छलफल आवश्यक रहेको उनको भनाइ छ।
अहिले नै अब हाम्रो अब संविधानमा पनि त्यो व्यवस्था छैन, हामीले हस्ताक्षर गरेका छौँ। त्यसो हुँदाखेरि अलि अब यो छलफलकै विषय भएका कारणले गर्दाखेरि मैले त्यतातिर त ठ्याक्कै यही गर्नुपर्छ भन्नु त सकेन। तर पनि अब हामी संविधान संशोधन गरेर हुन्छ कि होइन, जस्ता हाम्रा महासन्धिहरूलाई पुनरावलोकन गरेर हुन्छ कि, कतिपय महासन्धिहरू 10-10 वर्षमा रिन्यू गर्ने पनि प्रावधानहरू हुने गर्छ। अब यसमा त्यस्तो छ कि छैन, यो विषयमा पनि अलिकति बुझ्न चाहे मैले।
नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भूषालले 16 वर्ष मुनिका बालिकामाथि बलात्कारपछि हत्या गरेको प्रमाणित भएमा मृत्युदण्डको लागि छलफल हुने बित्तिकै महासन्धिको कुरा ल्याएर रोक्ने प्रयास गर्न नहुने बताएकी छिन्।
16 वर्ष मुनिका कम्तीमा बलात्कारपछि हत्या गरेका 16 वर्ष मुनिका बालबालिकाहरूको लागि, बालिकाहरूको लागि जो मानवता विरुद्धको सङ्गीन मानवाधिकारको उल्लङ्घन भएको छ त्यसको लागि मृत्युदण्डको लागि राज्यले एउटा छलफल प्रारम्भ गर्ने बित्तिकै हामी प्रोटोकलमा सही गरौँ भन्ने बित्तिकै हाम्रो देशको आवश्यकता हो कि होइन? अहिलेको अपराधको तथ्याङ्कले त्यसलाई आवश्यकता महसुस गरिराखेको छ कि छैन? वा हामी अपराधको जन्मकैदहरू बनाउँदै गर्दाखेरि अझ जन्मकैदका कुरा गर्ने हो भने त ओपन जेलका कुरा आइसक्यो, सुधारात्मक दण्ड प्रणालीका कुरा पनि सँगसँगै आइसकेको छ, त्यसले रोक्न सक्छ?
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले जघन्य अपराध गर्नेहरूलाई जनताले तिरेको करबाट पाल्ने भन्दा पनि कडा कारबाही गर्ने विषयमा बहस केन्द्रित हुनुपर्ने उल्लेख गरिन्।
अहिले हामी यहाँ बहस गरिराख्दाखेरिमा मृत्युदण्ड हुनु हुँदैन भनेर जुन भनिराखेका छौँ, यतिखेर हामी मध्येकै परिवारको कसैमाथि यो घटना घट्यो भनेदेखि हामीले त्यो सुनिराख्दाखेरि भरे जाँदा के अनुभूति हुन्छ? यसलाई हामीले त्यो हिसाबले पनि हेरौँ भन्ने पनि मेरो आग्रह हो।
बैठकमा सांसदहरूले बलात्कार जस्तो जघन्य अपराधपछि पनि पीडक दण्ड सजाय भोगेपछि पुनः ठाडो शिर लगाएर हिँड्न सक्ने तर पीडित झन पीडित हुने स्थितिको अन्त्य गर्नको लागि पनि कडाभन्दा कडा कारबाहीको व्यवस्था गरी कानून निर्माण गर्नुपर्ने बताएका छन्। कमजोर प्रकृतिको कारबाहीको व्यवस्था हुँदा मानिसहरूमा डर र त्रास नभएकाले बालिका र वृद्धमाथि बलात्कार हुने जस्तो जघन्य अपराध बढ्दै गएको सांसदहरूको भनाइ छ।
2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरू यतिबेला उठ्ने तर्खरमा छन्। काठमाडौँका ऐतिहासिक सिंहदरबार, केशरमहल, बालमन्दिर, बबरमहल लगायतका दरबारहरूको पुनर्निर्माणका काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बताएको छ। दरबारहरूमा रहेका ऐतिहासिक पुरातात्विक सम्पत्तिहरूको मौलिकतामा कुनै क्षति नहुने गरी प्राधिकरणले प्रबलीकरण विधि मार्फत पुनर्निर्माण गरिरहेको छ। चारवटै दरबारको पुनर्निर्माणमा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रने गरी पुरानी निर्माण सामग्रीको प्रयोग गरिएको छ। सुर्की, फलाम, चुना, काठ लगायतको प्रयोग गरेर पुरानी विधिबाट प्रबलीकरण गरिरहेको आयोजना उपनिर्देशक झप्पर सिंह विश्वकर्मा बताउँछन्। पुरानी शैली, निर्माण सामग्री, पद्धति र कलाकृतिलाई जस्ताको त्यस्तै तर बलियो प्रशस्तै भन्ने सिद्धान्तबाट पुनर्निर्माणको काम भइरहेको उनले उल्लेख गरे।
त्यसकारण त्यसको हाम्रो मौलिकता र जुन डिजाइन छ पहिले प्रबलीकरण गर्दाखेरि जो पहिलेकै जो डिजाइन छ त्यही नै बचाउनको लागि गरिने हो, नभए त भत्काएर नयाँ बनाउन सकिन्थ्यो। त्यसकारण पुरानै शैली, पुरानै निर्माण सामग्री, पुरानै पद्धति गरेर हाम्रो पुरानो कलाकृतिहरू, अझ त्यो भवनभित्र भएका पुराना कलाकृतिहरू जस्तो कि आर्ट्सहरू, पेन्टिङहरू, बुट्टाहरू, यी सबैलाई चाहिँ जस्ताको तस्तै तर बलियो प्रशस्तै सिद्धान्तबाट हामी अगाडि यसलाई गरिरहेका छौँ।
दरबारहरूको पुनर्निर्माणमा तोकिएको समयमा सम्पन्न हुने भनिए पनि कोभिड-19 का कारण चुनौती थपिएको छ। निर्माण सामग्रीको नियमित आपूर्ति श्रृङ्खलामा असर परेको र देश बाहिरबाट निर्माण सामग्री ल्याउन नसक्दा समस्या भएको प्राधिकरणका उपनिर्देशक विश्वकर्माको भनाइ छ। कोभिडकै कारण दक्ष कालीगढहरूको समेत अभाव भएको छ। तर पनि कालीगढहरूलाई अतिरिक्त काम गर्ने वातावरण तयार गरेर भए पनि समयमै पुनर्निर्माण सम्पन्न गर्ने योजनाका साथ काम भइरहेको उनी बताउँछन्। महामारीको चपेटामा परेर ठप्प भएको फुटबल गतिविधि सुचारू गर्न फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले सरकार समक्ष माग गरेको छ। कतार विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेल तालिका जनवरीसम्मका लागि स्थगित भइसकेको छ। महामारीको चपेटाका बावजुद पनि युरोपियन र अमेरिकी राष्ट्रहरूमा फुटबल फर्किँदा एसियाली केही राष्ट्रमा मात्र फुटबल फर्किएको छ। नेपालमा भने कोरोनाको कहर व्यापक हुँदा फुटबल गतिविधि पनि शून्य नै देखिएका छन्। घरेलु प्रतियोगिता प्राय ठप्प हुँदा खेलाडीको दिनचर्या घर आँगनमै सीमित भएको छ। अहिले स्वास्थ्य मापदण्ड अपनाएर अन्य खेलकुद गतिविधि फर्किने जमर्को गरिरहेका छन्। सरकारले अनुमति दिए अभ्यास थाल्ने तयारीमा छन् खेलाडी। फुटबल खेलाडी पनि त्यसैको पर्खाइमा छन्। अभ्यासमा फर्किनका लागि सरकार समक्ष अनुमति माग भइरहेको राष्ट्रिय टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी दिए।
नेपाल सरकारले जुन यो समूहगत खेल अन्तर्गतको फुटबलको प्रशिक्षण रोकेको हो, वहीँबाट स्वीकृत पाएर नै हामीले प्रशिक्षण सुरु गर्ने भनेर भदौ 1 गतेदेखिलाई अन्तिम चरणमा पुगेपछि हाम्रो करिब करिब 30 गते 2 दिन अगाडि मात्रै प्रशिक्षणको 2 दिन अगाडि मात्रै स्थगित भएको अवस्था हो। र अहिले हामी सबै हिसाबले तयारी नै छौँ र नेपाल सरकारको पर्मिसनलाई मात्रै हामीले समूहगत प्रशिक्षणको जुन हामीले गर्नुपर्ने हो त्यो स्वीकृति हामीले नपाएर हो। खेलकुद परिषद अन्तर्गतबाट सम्बन्धित मन्त्रालयबाट सायद पत्राचार भएर यसको फलोअप भइरहेकै छ। पुनः हामीले यो स्वीकृतिको लागि र यो प्रशिक्षण गर्नु पाउँछ।
खेलाडी पनि अभ्यासमा फर्किन आतुर छन्। सीमित वातावरणले पिरोलिरहेको उनीहरूमा फिटनेस समस्याको चिन्ता पनि बढेको छ। घरेलु अभ्यासमा व्यस्त भए पनि मैदानको जस्तो लाभदायी नहुने खेलाडीले बताउँदै आएका छन्। पछिल्लो समय मैत्रीपूर्ण खेलका लागि प्रस्ताव आएकाले विश्वकप छनौटका लागि मैत्रीपूर्ण खेल महत्त्वपूर्ण हुने र त्यसका लागि अभ्यास खाँचो भएको बताउँछन् व्यवस्थापक मधुसूदन उपाध्याय।
प्लस हामीसँग चाहिँ धेरै देशहरूले चाहिँ मैत्रीपूर्ण खेल खेल्नको लागि चाहिँ नि रिक्वेस्ट पनि गरेको हुनाले चाहिँ नि अब हामीले प्रशिक्षण सुरु गर्नुपर्छ भन्ने हो।
एन्फाले खेलाडीलाई फिट राख्न आधुनिक प्रविधिसँगै अनलाइनको माध्यमबाट प्रशिक्षण पनि दिइरहेको छ। विज्ञको सरसल्लाहबाट खेलाडीले टिप्स पनि लिइरहेका छन्। फिफाको गाइडलाइन अनुसार घरमा सीमित भएका खेलाडीलाई शारीरिक हिसाबमा स्वस्थ रहने टिप्स प्रदान गर्दै आएको राष्ट्रिय फुटबल टोलीका फिजियो आविष्कार पुडासैनीले जानकारी दिए।
अब अहिले टेक्नोलोजीको जमानामा चाहिँ हामीले उनीहरूलाई प्रपर भ्युजहरू कसरी चाहिँ अरू मानिसहरूले कसरी गरेको छन् अथवा म आफै नै गरेर त्यो राम्रोसँग गर्ने भनेर चाहिँ हामीले पठाएको थियौँ। म आफै नै एक्सर्साइजहरू गर्थेँ, उनीहरूको कहाँ कमजोरी कमी कमजोरीहरू देखिएको छ सुधार्ने मौका दिएको थियो उनीहरू।
तत्काल कुनै पनि प्रतियोगिता सञ्चालन हुने अवस्था छैन। प्रस्तावमा आएका अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल नेपाली टोलीका लागि पक्कै लाभदायी हुनेछन्। त्यसका लागि मैदान फर्किन आवश्यक पर्ने होमवर्क गर्न खेलाडी पनि तमतयार नै छन्। यसका लागि अभिभावक संस्था एन्फाले पहल चाल्नुपर्ने समय देखिएको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।